बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनु न।
खड्ग नारायण प्रधान,
हजुरको बुवा र आमाको नाम भनिदिनु न।
मान नारायण बुवा,
हजुर।
हर्कथको मम्मी,
मम्मी। हजुरको श्रीमतीको नाम भनिदिनु न।
टिका कुमारी,
टिका कुमारी। हजुरको छोराछोरी कतिजना?
7 जना,
7जना। छोरा कति, छोरी कति?
छोरी 3 छोरा 4।
हजुर छोराछोरीबाट सन्तुष्टि हुनुहुन्छ नि?
ठिकै छ अहिले त।
सन्तुष्टि हुनुहुन्छ।
हजुर,
हजुर छोरा नाति त हजुरको काखमा आएर लुटुपुटु गरेर खेल्यो भने खुसी लाग्छ?
खुसी नै लागिरहेछ।
खुसी लागिरहेछ। हजुर बुवा, अब तपाईँको पालामा यो मोटर चढ्न कहाँ जानुपर्थ्यो?
मोटर त मैले पहिलादेखिको बेलटारमा, चढ्नु त धरान
हजुर, धरान जानुपर्थ्यो। देख्न चाहिँ बेलटारमा देख्नुभयो?
बेलटारमा।
हजुर। अहिले घर वरिपरि यो मोटरहरू आउँदाखेरि हजुरलाई खुसी लाग्छ?
खुसी छ एकदम। अब करासम्म आइराखेको छ, चढ्नु पाइराखिएको छ।
हजुर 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 हजुर। पहिले बत्ती केले बाल्नुहुन्थ्यो तपाईँ?
बाँसको झिक्रा र ढोड पछाडि मट्टीतेलको प्रयोग गरियो।
डोल। हजुर, गरेर बाल्नुभयो। अहिले बिजुली बत्ती बाल्दाखेरि खुसी लागिरहेछ?
धलमल्ल चाहिँ आकाशमा चाहिँ जुन लागे जस्तो छ, अनि कस्तो खुसी नलाग्नु।
खुसी लाग्छ। हजुर बुवा, पहिले अब नुहाउन केले नुहाउनुहुन्थ्यो तपाईँ?
पहिला नुहाउँदा त के अरे खेतको चाहिँ चिप्ले साबुन भन्ने त क्या हो क्या हो नि, हिजो अस्ति भर्खर।
चिप्ले लाएर नुहाउनु त थिएन।
अहिले अब विभिन्न किसिमको साबुन पाइन्छ।
हजुर, पाइन्छ। कपडा केले धुनुहुन्थ्यो त पहिले? खरानीमा कसरी? खरानीमा कसरी?
खरानीमा भाँडामा हाल्यो कपडा, खाँडीको कपडा हुन्थ्यो, अनि के अरे खरानी हाल्यो, लग्यो धारामा ड्यामुङ्राले पिट्यो, अनि सुकिलो बनायो।
हजुर हजुर हजुर। सुकिलो बनायो त्यसरी। अब दाउराको के थियो तपाईँको?
दाउरा त ज्वाल्याको बोक्नु पर्थ्यो हिउँदभरि मजुवा।
ज्वाले भनेको कहाँ? मजुवा गएर हिउँदमा ज्वाले। बिहान कति बजे उठेर जानु पर्थ्यो?
बिहान करिब बिहानै जानु पर्थ्यो नि पहिलाको भाले भनेपछि 3 बजी चाहिँ उठ्नु पर्थ्यो।
दिउँसो जानु? पहिलाको भाले भने चाहिँ त्यतिखेर घडी थिएन।
के को घडी हुनु, आकाशको तारा तिन आँखले भनिन्थ्यो।
हजुर
अब मुसुर पुसको त होइन, तिन आँखले पर पुग्यो है लु उज्यालो भयो भने हिँड्यो।
हजुर,
कि भाले बास्थे ठुल्ठुलो थियो भने
त्यति। हजुर, तलबाट ज्वाल्याबाट दाउरा ल्याएर आएर खाना खानुहुन्थ्यो।
खाना खाएर स्कुल जान गाह्रो पर्थ्यो नि।
हजुर। तपाईँले कति पढ्नुभयो?
मैले त 5 मात्रै पढेको, यही
कुन स्कुल पढ्नुभएको? विद्योदय, अहिलेको विद्योदयमा।
पोखरको थियो।
तपाईँको पालिमा स्कुल थियो? स्कुल थियो। अनि त्यसरी अब पढ्दाखेरि त्यही उसले चकले कि केले लेख्नुहुन्थ्यो?
पहिला कख पढुन्जेलसम्म चाहिँ काठको पाटीमा रातमाटो लगाएर अनि सिन्काले कोरियो।
हजुर हजुर
त्यहाँबाट अलिक कख जान्ने भएपछि तितेपातीको मसी बनाएर मकै भुट्ने हाँडीको कालोले बाँसको कलम बनाएर लेखियो, चोप्दै लेख्दै।
हजुर। चोप्दै लेख्दै गर्नुभयो। ए त्यसरी।
मसीदानी एउटा बट्टा आउँथ्यो उसको काँचाको, त्यसमा चाहिँ नि बनायो अनि चोप्दै लेख्दै गऱ्यो।
हजुर हजुर हजुर। कति वर्षको उमेरमा हजुरले बिहा गर्नुभएको सुरु?
मैले 20, 21, 19 वर्षमा
19 वर्षमा गर्नुभयो। हजुर बुवा, अब यो तपाईँले अहिलेको विकास देख्दाखेरि तपाईँको उमेर भर्खरको भइदिए जस्तो लाग्छ?
म भर्खरको त्यो बिहे गर्दाको बेला जस्तो अहिले थियो भनेदेखि जस्तो लाग्छ, पाउँथ्यो जस्तो।
अझै हेर्न पाउँथेँ जस्तो लाग्छ?
तर अब हल्ली काट्न आँट्यो
हजुर। अब धेरै वृद्ध भएँ जस्तो लाग्छ।
जस्तो लाग्छ होइन, अब हल्ली काट्नु लाग्यो नि।
हजुर। अब दाउरा ज्वाला, अब जाँतो ढिकी चाहिँ के थियो त्यतिखेर?
त्यतिखेर जाँतो र ढिकी।
कति बजे कुट्नुपर्थ्यो? बुहारीहरूले कतिखेर उठ्थे, कस्तो थियो?
ए बुहारीहरू त अब भाले बासेपछि चाहिँ उठ है भन्नु पर्थ्यो नि अहिलेका छोरा छोरी बुहारी होइन।
हजुर।
अब अघिका हाम्रा श्रीमतीहरू मम्मीहरू त अब जाँतो पिस्नु छ कि ढिकी कुट्नु कुटेर अब ज्वाल्याको दाउरा बोकेर आउनुपर्छ राति नै उठेर।
राति नै उठेर ढिकी जाँतोको काम गर्नु। अहिले मिलहरू हुँदा पनि खुसी लाग्छ तपाईँलाई?
खुसी छ, खुसी सबै हराइसक्यो होइन।
अहिले केही जाँतो ढिकी नै हराइसक्यो,
अब ढिकी कस्तो हुन्छ भन्ने भइसक्यो नाति नातिना।
त्यस्तो भइसक्यो। हजुर। अब सब आफ्नो अनुभवको कुरा धेरै बताइदिनु भयो। अब तपाईँ लेख बेसी गोठालो गर्दा गाएको कुनै पनि गीत छ भने एउटा गाइदिनु न, शास्त्रका कुरा कुनै छन् भने श्लोकहरू केही छ भने भनिदिनु न।
अब गीत त साह्रै गाइएन, शास्त्रको कुरो पनि छैन, छैन।
त्यस्तो छैन। नुन बोक्न कता बेलटार कति दिनमा आइथ्यो?
त बेलटार 9 दिन सुन्तला लिएर जानु पर्दाखेरि चाहिँ 11 दिन 10 दिन।
हजुर। जुत्ता लाएर जानुहुन्थ्यो कि जुत्ता चप्पल के?
खाली चप्पल नि, एउटा चप्पल माइल्याउले सुन्तला मेरो माइला काकाले सुन्तला बोकेर जाँदा त्यो टायरको चप्पल किनिदिएको थिएँ 1.5 रुपियाँमा।
हजुर हजुर हजुर।
त्यो बाटोमा कति खुट्टामा घोच्यो, तर घरमा देखाउनुलाई ढाकरमा बोकेर घर ल्याएर देखाएको चप्पल त्यस्तो थियो, जुत्ता त परे छाडिदिनु।
चप्पल त्यस्तो थियो। अनि हजुर, यो रेडियोहरू सुन्न के गर्नु पर्छ पहिले?
रेडियो सुन्नु त तपाईँले एउटा रेडियो बोकेर हिँड्नु तपाईँलाई पछ्याइन्थ्यो।
कसरी बज्छ भनेर सुन्नलाई भगवान्।
भगवान् परशुरामले यहाँ पार्टीमा चाहिँ फुनबाजा बजाउँदाखेरि त्यहाँ बेलुका जब 4 बजे स्कुल छुट्टी हुन्थ्यो, हामी केटाकेटी जति सब गाँड लाग्थ्यौँ भगवान् आएछ भनेर सुन्न।
हजुर, फोन बाजा सुन्न, रेडियोलाई फोन बाजा भन्छ, त्यस्तो थियो। अब त्यो अहिले मोबाइल बोक्नुहुन्छ तपाईँ?
बोक्छु,
बोक्नुहुन्छ। अहिलेको खबर, अन्तको खबर तुरुन्तै आउँदा कस्तो लाग्छ तपाईँलाई?
त्यो त नजिकै पो रहेछ भने जस्तो लाग्यो।
नजिकै।
अब छोराहरू विदेशबाट बोल्थे मेरा, अब यी मेरै अगाडि जस्तो लाग्यो, बोलिसकेपछि छैन नि त।
हजुर, हो, त्यस्तो लाग्छ।
यो अनौठो कुरो भोगियो, देखियो, आयो।
हजुर हजुर
अब अहिले घर घरमा बत्ती आयो, झन् खुसी।
हजुर
अब जुन लागे जस्तो ढकमक्कमा बसेर खाना खानु पाइयो। अब विदेशमा कहाँ छन् छोराछोरी, यी घरमै भए जस्तो दोहोरो बात गर्नु पाइयो।
हजुर।
एउटा अनुहार चाहिँ हेर्नु पाइएको छैन र मात्रै नभए खुसी छ।
ए हजुर, यो तपाईँले जुन आफ्नो अनुभव, आफ्ना कुरा राखिदिनु भयो होइन, यो तपाईँको संसारका मान्छे सबैले हेर्छन्, के भनिदिनुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरूलाई म सबैलाई चाहिँ नि फलोस् फुलोस्, रोग नलागोस्।
हजुर हजुर,
अब म पनि चाहिँ अझै पनि 2-4 वर्ष नै रहौँ भनेर चाहिँ नि मैले यही चाहिँ प्रार्थना छ ईश्वरसँग मेरो चाहिँ।
प्रार्थना गर्नु। हजुर, रोग नलागोस् कसैले, इष्टमित्र सबैले हेरेको बेला कसैलाई खुसी हुनुहोस्, रोग नलागोस् भन्नुहुन्छ।
हजुर, रोग न।
हस् बुवा, धन्यवाद, नमस्कार।
नमस्कार।